उत्तर दिइसकेर मेरो उत्तर यही हो भनेर भन्न पाउनुहुन्छ। तसर्थ सम्बन्धित माननीय सांसदज्यूलाई यो पटक पटक बालहट नगर्न सभामुख मार्फत म अनुरोध गर्छु। नियम कानुनको कुरा गर्दै हुनुहुन्थ्यो, नियम त लेखिएकै छ, स्पष्ट लेखिएकै छ। त्यसैले गर्दा नियम पढ्नुहोस्। यसमा पेज नम्बर 32 मा बुँदा नम्बर 54 र 55 मा लेखिएको छ।
हाम्रो राष्ट्रलाई हित विपरीत हुन्छ भन्ने विषयवस्तु बुझिन्छ यहाँको आशय। त्यसो हुँदाखेरि यसमा पनि नियमावलीको यो विषयमा पनि अध्ययन गर्नका लागि सम्बन्धित मानवज्यूलाई अनुरोध गर्न चाहन्छु।
मान्य सदस्यको प्रश्न जानकारीमा आएको छ, त्यो रेकर्ड भएको छ, त्यसकारणले मान्य सदस्य बसौँ। मान्य मन्त्री बस्नुहोस्। मान्य सदस्य बस्नुहोस्, अहिले यहाँ वाद विवाद नगरौँ। मान्य सदस्य स्पष्टीकरणमाथि फेरि स्पष्टीकरण हुँदैन, त्यसकारणले मान्य सदस्य बसौँ। आगामी दिनमा मान्य मन्त्रीले फेरि यहाँको प्रश्न उत्तर दिनुहुनेछ। मान्य सदस्य बस्नुहोस्, बसौँ। मान्य सदस्य बसौँ। मान्य सदस्य बसौँ। मान्य सदस्यलाई बस्न म अनुरोध गर्छु। मान्य सदस्य स्पष्टीकरणमाथिको स्पष्टीकरण हुँदैन। मान्य सदस्यले सोधेको स्पष्टीकरणमा मान्य मन्त्रीबाट आगामी दिनमा फेरि जवाफ मिल्ला, त्यसकारणले मान्य सदस्य बसेर सहयोग गरौँ। मान्य सदस्य बसौँ, यहाँ वाद विवाद नगरौँ। मान्य सदस्य जानकारी भएको छ, हललाई जानकारी भएको छ, सभामुखलाई जानकारी भएको छ, मन्त्रीलाई जानकारी भएको छ, बसौँ मान्य सदस्य। मान्य सदस्य बसेर सभा सञ्चालन गर्न सहयोग गरौँ। मान्य सदस्य मनिष झा, नियमावलीको कुन नियम आपत्ति?
प्रतिनिधि सभा नियमावलीको 54 नम्बरमा लेखिएको छ।
मान्य सदस्यलाई माइक दिनुहोस्।
सम्माननीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। प्रतिनिधि सभा नियमावलीको 54 नम्बर र 55 नम्बरमा प्रश्न उत्तर सम्बन्धी स्पष्ट त्यहाँ नियम उल्लेख गरिएको छ र यसमा सभामुखज्यूको क्षेत्राधिकारको कुरा पनि उल्लेख गरिएको छ। त्यसैले गर्दा यो पटक पटक वाद विवाद गर्ने, मेरो प्रश्नको जवाफ आएन भनेर भन्ने, 54 नम्बरमा उत्तर दिन अस्वीकार गर्न सकिने अधिकार पनि उल्लेख गरिएको छ। माननीय मन्त्रीज्यूले उत्तर दिइसकेर मेरो उत्तर यही हो भनेर भन्न पाउनुहुन्छ। तसर्थ सम्बन्धित माननीय सांसदज्यूलाई यो पटक पटक बालहट नगर्न सभामुख मार्फत म अनुरोध गर्छु। नियम कानुनको कुरा गर्दै हुनुहुन्थ्यो, नियम त लेखिएकै छ, स्पष्ट लेखिएकै छ। त्यसैले गर्दा नियम पढ्नुहोस्। यसमा पेज नम्बर 32 मा बुँदा नम्बर 54 र 55 मा लेखिएको छ। धन्यवाद।
मान्य सदस्य हर्कराज राई, मैले यहाँलाई बस्नको लागि अनुरोध गरिरहेको छु। मान्य सदस्य ध्रुवराज राई, नियमावलीको कुन नियममा आपत्ति हो? नियमावलीको कुन नियम आपत्ति? माइक दिनुहोस्।
मान्य सदस्य ध्रुवराज राईलाई मैले समय दिएको छु।
सम्माननीय सभामुख महोदय, यो अहिले नियमावलीको 54 को उत्तर दिने स्वीकार गर्न नसक्ने भन्ने कुरा चाहिँ अहिले उठेको विषयमा होइन, राष्ट्रियताको विषयमा चाहिँ त्यस्तो छलफल हुँदाखेरि हाम्रो राष्ट्रलाई हित विपरीत हुन्छ भन्ने विषयवस्तु बुझिन्छ यहाँको आशय। त्यसो हुँदाखेरि यसमा पनि नियमावलीको यो विषयमा पनि अध्ययन गर्नका लागि सम्बन्धित मानवज्यूलाई अनुरोध गर्न चाहन्छु।
सभामुख महोदय, मलाई के अरे माइक दिनुहोस्।
मान्य सदस्य हर्कराज राईलाई मैले भनिरहेको छु, यहाँको स्पष्टीकरणमाथि स्पष्टीकरण सोधिँदैन, त्यसकारणले त्यो
संविधानको धारा 76 को 10 ले होइन, यो हाम्रो नियमावली भन्दा मुख्य हामीले मान्नुपर्ने संविधान होला। संविधानको 76 को 10 ले प्रधानमन्त्री लगायत मन्त्रीहरू संसदप्रति जवाफदेही हुने भनेर भन्नुभएको छ, भनेको छ। त्यसले गर्दाखेरि हामीले सोधेको प्रश्न, संसद भनेको हामीले सोध्ने प्रश्न हो, प्रश्न राख्ने भवन नै होला। हामीले सोधेको प्रश्नको उत्तर मन्त्रीज्यूले दिनुपर्छ। दिन नपाउने, नदिने, आउनु मन लाग्दा आउने, आउनु मन नलाग्दा नआउने भन्ने कुरा होइन। हामी मान्दैनौँ, त्यसरी हुँदैन। तपाईँले पेलेर चलाउन पाउनुहुन्न। सधैँ नै हामीलाई पेलिराख्नु भएको छ। सानो सरकारको बचाउमा तपाईँ होइन, तपाईँ अभिभावक हो। हामीले एउटा प्रश्न सोधेका थियौँ,
मान्य सदस्यहरू, सभामुखको आदेशको पालना गर्नुपर्ने सबै मान्य सदस्यहरूको कर्तव्य हो।
हामीले सोधेको
कर्तव्य पालना गर्नका लागि श्रम संस्कृति पार्टीका मान्य सदस्यहरूलाई सचेत गराउँछु।
हामी तपाईँले सरकारको बचाउ गर्नु पाउनुहुन्न। हामीले सोधेको एउटा प्रश्नको उत्तर मात्रै खोजेको हो, नदिँदा पनि हुन्छ भन्ने हिसाबले तपाईँले चाहिँ नि सभा सञ्चालन गरिराख्नु भएको छ।
मान्य सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु।
दिएको 45 मिनट।
विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2083 असार 1 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु।